CEO of the Year Jury Choice, Mr. Himalaya Shamsher JB Rana.
The Jury Choice Award goes to Himalaya Shamsher Jangbahadur Rana. Congratulations. He's the founder of Himalayan Bank.
बहुतै धन्यवाद दिन चाहन्छु। म जस्तो उहिलेको मान्छेको सूचीमा दर्ता भइसकेको, झन्डै झन्डै डेट एक्सपायर भइसकेको मान्छेलाई आज यस्तो समारोहमा बोलाएर जुरीले मलाई किन हो कसरी छानेछ, जुरीलाई पनि धन्यवाद दिन चाहन्छु। अब यो 14 वर्षको उमेरदेखि नै अलि क्रियाशील भएर लाइफमा चाहिँ 90 वर्ष बिताएँ मैले। धेरै काम गरियो, त्यसको बारेमा चर्चा गर्न चाहन्न। तर अहिले आएर चाहिँ नि मलाई जुरी अफ the year जुरीले चाहिँ छानेको हुनाले देशको बारेमा दुई तिनवटा कुराहरू यहाँहरू सामान्य प्रस्तुत गर्न चाहन्छु। त्यो के भने मलाई एउटा कुराको ठुलो चिन्ता छ, त्यो के भनेदेखि हाम्रो निर्यात बढ्न सकेन, आयात बढ्दै गएको हुनाले यस्तै चाहिँ नि गति रहिरह्यो भनेदेखि 5-10 वर्षमा हाम्रो देशमा ठुलो क्राइसिस आउने सम्भावना छ। यो कुरा कसैले नबुझ्या होइन, सबैले जानेको हो। सबैले जाने बुझेको भए तापनि एउटा राष्ट्रिय अभियानको रूपमा सबै सम्बन्धित एउटा निकायहरूको चाहिँ नि समन्वय गरेर त्यस्तो कुनै एउटा कार्यक्रम आउन सकेका छैन। त्यो आउने बेला समय भिड्किन लागिसक्यो, त्यो सबैको ध्यान त्यसमा जाओस् भन्ने मलाई लागेको छ। अर्को कुरा, हाम्रो देशमा मैले देशको पनि अवस्था हेरेँ, विदेशमा बसेर पनि काम गरेँ, गर्दाखेरिमा हाम्रो देशको नेचुरल रिसोर्सेस, ह्युमन रिसोर्सेस पनि यस्तो छ कि हामीले चाहिँ निराश हुनुपर्ने अवस्था छैन। तर निराश हुनुपर्ने अवस्था नभए पनि किन हामी अगाडि बढ्न सकेनौँ भन्ने कुरालाई मेरो विस लिस्ट के छ भने, अब म त सक्रिय छैन, कुनै कार्यकारी काममा छैन, 90 वर्ष भइसक्यो, 92 वर्ष भइसक्यो, त्यसैले मैले एउटा सपना देख्ने विस गर्ने मात्रै बाटो रह्यो। मेरो विस लिस्ट के छ भनेदेखि कर्मचारी तन्त्रले चाहिँ नि प्राइभेट सेक्टरलाई नाफाकोर भन्ने सम्झिनु भएन, प्राइभेट सेक्टरले चाहिँ नि कर्मचारी तन्त्रलाई भ्रष्ट भन्नु भएन, मिलेर हामीले अगाडि काम गर्नु पर्यो। दोस्रो कुरा, अझै पनि मलाई के लाग्छ भने हामीहरूले राजनैतिक स्थायित्वले अस्थिरताले गर्दा धेरै वर्षसम्म हामी अगाडि बढ्न सकेनौँ। अहिले राजनैतिक स्थिरता आएको छ, तर आए तापनि अहिले जुन किसिमले काम कारोबार भइरहेको छ त्यसबाट मैले कता कता 10-15 वर्ष अगाडि माओवादी आन्दोलन हुनु अगाडिको जुन अवस्था थियो, जुन बेलामा चाहिँ नि यो लाइसेन्स पर्मिट राज्यको अन्त्य भएर एउटा प्राइभेट सेक्टरलाई चाहिँ नि एउटा खुला एउटा वातावरण बनेको हुनाले धेरै यहाँ इकोनोमिक एक्टिभिटी बढेको थियो। त्यो बढ्दाखेरिमा धेरै मान्छेहरू एक किसिमको नयाँ नोभो रिस्कको एउटा क्लास आयो र त्यो नोभो रिस्क क्लास आएको हुनाले त्यो भएन भनेर चाहिँ नि माओवादी चाहिँ नि आन्दोलन भयो कि त्यो अवस्था फेरि पनि सिर्जना हुने हो कि। किनभनेदेखि अब मैले के देख्छु भनेदेखि काठमाडौँकै यहाँको सबै कुराहरू हेर्दाखेरिमा बिहाबारीमा चाहिँ नि अब रेड लेभल विस्की होइन कि ब्ल्याक लेभल विस्की सिवा अरू सर्भ हुँदैन। अब एउटा बिहामा त ब्लू लेभल पनि सर्भ भइसकेको हुनाले अनौपचारिक पैसा कहाँ छ, अब कोसँग छ? यो समता, यो धनी गरिबको चाहिँ नि खाडल चाहिँ नि पुरिया छैन है। केही न केही गर्नु पर्यो त्यसमा। त्यो भएन भने फेरि राजनैतिक अस्थिरता आउने र हामी फेरि हाम्रो अगाडि बढ्नलाई हामीलाई गाह्रो पर्नेछ। त्यसमा पनि ध्यान जानुपर्छ भन्ने मेरो सुझाव छ। त्यसको लागि मेरो मुखबाट सुन्दाखेरि कसै कसैलाई अचम्म लाग्ला, मैले मेरो किताबमा के लेखेको छु भनेदेखि आफ्नो इन्टरप्राइज गर्ने मान्छेहरूले कमाउनै पर्छ, कमाएर आनन्द, कमाएको चाहिँ आर्जन गरेको पैसाले राम्रो घर किनोस्, राम्रो गाडी चढोस्, सबै गरोस्, तर उसले कमाएको चाहिँ नि पैसा चाहिँ नि आफूलाई मात्रै प्रयोग कमाएर प्रयोग गरोस्, 3 पुस्तालाई पुग्ने 7 पुस्ता गरेर कमाउनु भएन। त्यसको चाहिँ उपाय के छ भनेदेखि मेरो उपाय के छ भने इनहेरिटेन्स ट्याक्स लगाउनुपर्छ हामी। अब जुन आफूले कमाएको बेलामा उसले त्यो हाई ट्याक्स नलगाउने, अहिलेको जो इन्कम ट्याक्स रेट छ त्योभन्दा बढी इन्कम ट्याक्स रेट नबढाउने, किनभने बढायो भनेदेखि कर छली हुन्छ। तर उसले कमाओस्, रजाइ गरोस्, तर उसले कमाएको पैसा चाहिँ नि उसको छोराछोरीहरूले त्यसै कमाउने, त्यो चाहिँ नि भेदभाव चाहिँ अन्त्य हुनुपर्छ, इनहेरिटेन्स लगाउनुपर्छ भन्ने मेरो सजेसन छ। मेरो मुखबाट यो सुन्दाखेरि कसैलाई अचम्म लाग्ला, तर मेरो एउटा यसमा ठुलो विश्वास छ, यो बेला आएको छ भन्ने मलाई लागेको छ। यति भन्दै मेरो विश्वास यहीँ टुङ्ग्याउँछु। धन्यवाद।